क्वेसन नम्बर 8, पहिला क्वेसनलाई बुझौँ है त। HGA company has authorized capital of rupees 40 lakh divided into 40,000 shares of rupees 100 each. HGA कम्पनीको अथराइज क्यापिटल कति हो त हाम्रो? 40 लाख हो। 40,000 सेयर्स छन्, सेयरको पार भ्यालु रुपिज 100 हो। It issued, invited, offer 10,000 shares to the public. यो कम्पनीले चाहिँ पब्लिकलाई कति सेयर इस्यु गर्यो त भन्दाखेरि 10,000 सेयर्स। एकदमै ध्यान दिनुहोस् है, कति सेयर इस्यु गर्यो? इस्युड सेयर्स यहाँ 10,000 छन्, यहाँ 10% प्रिमियममा इस्यु गरेको छ। पेबल एज फलोज। सेयर होल्डरहरूले पैसा कसरी तिर्छन् त भन्दा अन एप्लिकेसन रुपिज 50, एलोटमेन्टमा 40, फर्स्ट एन्ड फाइनल कलमा 20। टोटल जोड्दाखेरि कति हुन्छ? 110 हुनुपर्छ। 50 प्लस 40 90, 90 प्लस 20 110। किन 110 भयो त? 100 किन भयो नि त भन्दा 100 प्लस 10 प्रिमियम हो क्या, कुरो बुझ्नुभयो? त्यही भएर कति भयो त? 110। यहाँसम्म हाम्रो यो त सिम्पल क्वेसन थियो, पहिला पढेको जस्तै क्वेसनहरू हुन्। Application were received for 15,000 shares. Application कति रिसिभ भयो हेर्नुहोस् त, नम्बर अफ एप्लाइड सेयर्स कति? 15,000 सेयर्स। अब हेर्नुहोस् त, इस्यु 10,000 अनि 15,000 सेयर्सको लागि चाहिँ एप्लिकेसन आयो, एप्लाई गर्यो। The board of director decided to allot all the shares applied on pro rata basis. जति हाम्रो सेयर थिए एप्लाई गरेका सेयरलाई सबैलाई एलोट गरिदियो। कसरी त? प्रोराटा बेसिसमा बाँडिदियो। भनेपछि जुन यो बढी कति छ त, एक्सेस कति छ त, एक्सेस एप्लिकेसन कति छ? 5,000 छन्। हो, यिनीहरूलाई फिर्ता नगरेर के गर्यो? प्रोराटा बेसिसमा बाँडिदियो। ठिक छ। अब यो भनेको के हो भने जुन यो एप्लिकेसनमा बढी पैसा आएको छ नि, त्यो बढी आएको पैसालाई फिर्ता नगरेर योभन्दा अगाडिको केसमा के गरेको थियो हाम्रो? रिटर्न गरेको थियो, रिफन्ड गरेको थियो होइन त। हो, त्यो रिफन्ड नगरेर बढी आएको पैसालाई एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलतिर एडजस्ट गर्ने, यो पैसालाई मिलाउने, यतातिर हिसाब किताब मिलाउने निर्णय गर्यो भन्छ। कुरो बुझ्नुभयो? All other due money was received in due time. जति पनि ड्यु एमाउन्ट छ अरू त्यो सबै ड्यु टाइममै पायौँ, ड्यु गरे अनुसार नै पायौँ भन्छ। Required journal entries for share application, share allotment, share first and final call. अब यो क्वेसन के को देखिन्छ त भन्दा प्रोराटा बेसिसको। यो प्रोराटा भनेको के हो? हामीले योभन्दा अगाडि धेरै कुरा यसको बारेमा भनिसकेका छौँ होइन र? कुरो बुझ्नुभयो? ल, अब हामी सोलुसनतिर जाउँ है त। सोलुसन जर्नल इन्ट्रिजको फर्मेट गर्ने, फर्मेटको टपमा के लेख्ने? Journal entries in the book of HGA company. Journal इन्ट्रिजको फर्मेटको first column हुन्छ date, particulars, LF, debit rupees, credit rupees. यसरी हामीले जर्नल इन्ट्रिजको फर्मेट बनायौँ। अब एमा सोधेको के छ हामीलाई? सेयर एप्लिकेसनको जर्नल इन्ट्रिज बनाउनुहोस् भन्छ। यहाँ ए भनेर लेख्ने अनि यहाँ सेयर एप्लिकेसन भनेर लेख्ने। सेयर एप्लिकेसन पहिलो इन्ट्री के हुन्छ? Receive entry. Receive entry के हुन्छ? Bank account debit to share application account. Narration हुन्छ being share application money received. Share एप्लिकेसनको दोस्रो इन्ट्री हुन्छ ट्रान्सफर इन्ट्री। ट्रान्सफर इन्ट्री के हुन्छ? Share application account debit to share capital account. अब यहाँ हामी सेयर एप्लिकेसनको अमाउन्ट क्यालकुलेसन गरौँ है त। सेयर एप्लिकेसनको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दा एउटा फर्मुला हुन्छ। के हुन्छ formula? Number of shares applied into rate of application. अब हेर्नुहोस् है त, नम्बर अफ सेयर एप्लाइड कति हो? 15,000 सेयर्स हुन्। कुरो बुझ्नुभयो? 15,000 shares into rate of application rupees 50 कति हुने भयो त? 7,50,000। क्रेडिटमा 7,50,000 छ भने डेबिटमा पनि कति हुन्छ? 7,50,000 हुन्छ। कुरो बुझ्नुभयो? ओके, अब अर्को कुरा हेर्नुहोस् है, जति माथि सेयर एप्लिकेसनको अमाउन्ट हुन्छ त्यति नै के हुन्छ? तल पनि सेयर एप्लिकेसनको अमाउन्ट हुन्छ। कति? 7,50,000।
अब कुरो बुझ्नुहोस्, यहाँनिर छ एकदमै इम्पोर्टेन्ट कुरा। यो कुरालाई म चस्मा लगाइदिन्छु है त, एकदमै ध्यान दिनुपर्ने कुरा हो, धेरै नै ध्यान दिनुपर्ने कुरा। यहाँनिर तपाईँहरूले बुझ्नुभयो भने सेयर बुझ्नुभयो है त। ल, अब यहाँ हामीले सेयर क्यापिटलको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भन्दा म एउटा फर्मुला लेख्छु है त, यो रेड कलरले। Number of shares issued into rate of application. अब क्यालकुलेसन गरौँ। नम्बर अफ सेयर्स इस्युड कति हो? It issued, invited, offered भनेको छ 10,000, 10,000 shares into rate of application कति हो? रुपिस 50। कति हुने भयो त? 5 लाख। अब बुझ्नुहोस् है त, यहाँनिर एकदमै एकदमै ध्यान दिनुपर्छ, एकदमै ध्यान दिनुपर्छ है त। अब हेर्नुहोस् त, डेबिटमा कति छ? 7,50,000, क्रेडिटमा कति छ? 5 लाख। कुरो मिल्यो? मिलेन। किन मिलेन त भन्दा डेबिट र क्रेडिट इक्वल हुनुपर्छ, तर छ त यहाँ इक्वल छैन। डेबिटमा 7,50,000 यानि कि एप्लिकेसन के छ त? सेयर एप्लिकेसन 2,50,000 बढी छ। सेयर एप्लिकेसनको अमाउन्ट के छ? सेयर एप्लिकेसनको अमाउन्ट हेर्नुहोस् है, अमाउन्ट चाहिँ के छ? 2,50,000ले बढी छ, ओभर छ। कुरो बुझ्नुभयो हो? अब यो बढी पैसा जुन छ, बढी आएको पैसा यो 2,50,000 हो, यो पैसालाई फिर्ता नगर्ने भनेको छ। योभन्दा अगाडि क्वेसनमा के थियो? जति बढी पैसा थियो त्यसलाई फिर्ता गर्ने भनेको थियो, तर यहाँ चाहिँ यो पैसालाई हामीले फिर्ता नगर्ने। फिर्ता नगरेर के गर्ने त भनेपछि एप्लिकेसन पछि एलोटमेन्ट, फर्स्ट कलको इन्ट्री त हामीले इन्स्टलमेन्ट त बनाउँछौँ नि होइन, ती इन्स्टलमेन्टमा पैसा त माग्छौँ नि हो। अब के भन्छौँ भने कम्पनीले, हेर सेयर होल्डरहरू, तपाईँहरूले एप्लिकेसनमा बढी पैसा दिनुभएको छ अनि तपाईँहरूले पछि एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा दिनु नै हुनेछ, त्यति बेला यो जुन 2,50,000 छ त्यो हिसाब किताब मिलाउला, अहिले कम्पनीले नै राख्छ, फिर्ता गर्दैन भन्छ। कुरो बुझ्नु हो? त्यही कुरो यहाँ भनेको। The board of director decided to allot all the shares applied on pro rata basis. कुरो बुझ्नुभयो? ल, अब मैले के भने, यो जुन बढी पैसा आएको छ त्यसलाई फिर्ता गर्ने भनेको त होइन नि। फिर्ता गर्ने भए के गर्थ्यौँ हामी? यहाँ टु ब्याङ्क अकाउन्ट भनेर लेख्थ्यौँ, त अहिले ब्याङ्क अकाउन्ट लेख्न मिल्छ त? मिल्दैन। किन मिल्दैन? किनकि हामीले यो पैसा फिर्ता गर्न मिल्दैन। यसलाई एलोट गरेको कहाँ? एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलतिर बाँडफाँड गर्ने, त्यतातिर एडजस्ट गर्ने। कुरो बुझ्नुभयो? ल, अब हेर्नुहोस्, यहाँ हामीले के लेख्ने त भनेपछि त्यसो हो भने यो सेयर जति बढी छ त्यसको लागि हामीले के गर्नुपर्छ? टु सेयर एलोटमेन्ट अकाउन्ट भन्नुपर्छ। के लेख्नुपर्छ हामीले? टु सेयर एलोटमेन्ट अकाउन्ट लेख्ने। अब यो सेयर एलोटमेन्टमा हामीले कति अमाउन्ट राख्ने हो त? 2,50,000 नै राख्ने हो कि कम राख्ने हो कि बढी राख्ने हो कि के गर्ने हामीले? त्यसको लागि हामीले एउटा क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि एउटा फर्मुला छ, म त्यो फर्मुला लेख्छु अनि त्यो फर्मुला तपाईँहरूले याद गर्नुपर्छ। फर्मुलाबाट जाने, टेबल नबनाउने है त। फर्मुला हामीलाई के हुन्छ? सर्टकट हुन्छ, त्यो टेबलभन्दा धेरै सर्टकट हुन्छ, यो चाँडो हुन्छ, एक्जाममा हामीले चाँडो बनाउन सक्छौँ। कुरो बुझ्नुभयो? त्यही भएर एउटा सानो फर्मुला याद गरिहाल्ने है त। सेयर एलोटमेन्टको अमाउन्ट क्यालकुलेसन गर्न हामीले कुन फर्मुला युज गर्छौँ त भन्दा number of shares allotted on pro rata group into rate of excess application money. ठिक छ? ओके, अब यो फर्मुला तपाईँहरूले चाहिँ याद गर्नै पर्ने हुन्छ है त। ठिक छ, यो फर्मुला बिर्सिनु भएन। अब यहाँ के के छ त भने number of shares allotted on pro rata group, पहिला यो कुरो जान्नु पर्यो हामीले। अनि त्यसपछि rate of excess application money, यो पनि हामीले जान्नु पर्यो कसरी क्यालकुलेट गर्छौँ है त। ल हेर्नुहोस्, म यहाँ एउटा सानो वर्किङ नोट गर्छु, त्यो तपाईँहरूले पनि गर्नु है त। पहिला हामी number of shares allotted on pro rata group त्यो फाइन्ड गरौँ। यसको लागि के गर्ने त भन्दा यहाँ हामीले के लेख्ने? एप्लाइड सेयर्स भन्ने, अनि यहाँ हामीले एलोटेड सेयर्स भन्ने। ल हेर्नुहोस् त, एउटा टेबल बन्यो नि होइन हो। अब यहाँ चाहिँ यहाँबाट यहाँ तपाईँहरूले सुरुमा यहाँ लेख्ने है त, यहाँबाट सुरु गर्ने। यहाँ कति लेख्ने त भने एप्लाइड सेयरको टोटल 15,000 हुन्छ। जति एप्लिकेसन आएका थिए त्यति राख्नुपर्छ। यहाँनिर माथि application were received for 50,000 भनेको भए यहाँनिर 50,000 राख्नु पर्थ्यो। कुरो बुझ्नु, जति एप्लिकेसन आएको थियो त्यो यहाँ राख्ने। अनि अलोटेड सेयरको मुनि चाहिँ कति राख्ने, यहाँ टोटलमा कति राख्ने त भन्दा यहाँ हामीले इस्युड सेयरसँग बराबर हुने अमाउन्ट राख्ने। यहाँ हामीले कति राख्ने त भन्दा इस्युड सेयर राख्ने है त। इस्युड सेयर कति छ त हाम्रो 10,000, यहाँ हामीले 10,000 राख्ने। कुरो बुझ्नुभयो? 10,000 सेयर्स भनेर राख्ने। अब यहाँ हेर्नुहोस् है त, यहाँ हाम्रो अब एप्लाइड सेयर माथि हेर्नुहोस् त, अब के भनेको छ भने the board of director decided to allot all the shares applied on pro rata basis. जति पनि एप्लाई गरेका सेयर थिए भनेको कति? 15,000 सेयर। 15,000 सेयरलाई सबैलाई प्रोराटा बेसिसमा बाँडिदियो त कति दिन सकिन्छ? इस्युड सेयर कति हो त? 10,000 हो। ल हेर्नुहोस् है, अब यो एप्लाइड सेयरको टोटल कति हुन्छ त? 15,000। यहाँ त्यही भएर कति राख्यौँ? 15,000 राख्यौँ। अब एलोटेड सेयरको टोटल कति हो? 10,000। त्यही भएर हामीले यहाँ कति राख्यौँ? 10,000 राख्यौँ। किन यस्तो राख्यो त भनेपछि जति एप्लाइड सेयर थिए ती सेयरलाई प्रोराटा बेसिसमा बाँडिदियौँ भनेको। त्यही भएर यहाँ के भनेको त 15,000लाई 10,000 दिने भयो हामी है त। अब योभन्दा अझै हामी एडभान्स रूपमा बुझ्ने हो भने मिक्स केस बुझ्नुपर्छ, त्यसपछि त्यहाँ अझै हामी क्लियर रूपमा बुझ्नेछौँ। अहिले तपाईँहरूले के बुझ्नु पर्यो, जति एप्लिकेसन आएको ती सबैलाई हामीले प्रोराटा बेसिसमा बाँड्यो भने एप्लाइड सेयर यता राख्ने, अलोटेड अथवा इस्युड सेयरलाई यहाँ राख्ने। यो के हो? प्रोराटा ग्रुप हो। यो कुन हो? प्रोराटा ग्रुप हो है। अब हेर्नुहोस्, अब हामीले अर्को सानो क्यालकुलेसन गर्नुपर्छ। Rate of excess application money, यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ है त। Rate of excess application money equals to number of shares applied on pro rata minus number of shares allotted on pro rata whole divide by number of shares allotted on pro rata into rate of application. अब यहाँ अमाउन्ट राख, number of shares applied on pro rata कति? 15,000 minus number of shares allotted on pro rata 10,000 divide by number of shares allotted on pro rata 10,000 into rate of application 50, rupees 50। अब यसको क्यालकुलेसन गरौँ। 15,000 minus 10,000 5,000 divide by 10,000 into rupees 50, 5,000 1 divide by 2, 2ले 50लाई गर्दाखेरि कति हुन्छ? 25 हुन्छ। 1 into 25 equals rupees 25। अब हेर्नुहोस् है त, rate of excess application money कति आयो त हाम्रो? 25 आयो। कुरो बुझ्नुभयो? ल ओके, अब हामी सेयर अलटमेन्टमा अघि लेखेको फर्मुलातिर जाउँ है त। Number of shares allotted on pro rata group कति हो? Number of shares allotted on pro rata group कति हो? 10,000। 10,000 into rate of excess application money कति हो त? 25, रुपिस 25। कति हुने त? 2,50,000। ल हेर्नुहोस् त, कति एक्सेस भएको थियो? 2,50,000। यो हाम्रो सबै के गरौँ त हामीले यता एडजस्ट गरिदिउँ। कुरो बुझ्नुभयो? ल अब यसको न्यारेसन लेखौँ है त। Being share application money transfer to share capital. कुरो बुझ्नुभयो? ओके, अब हामीलाई बीमा के सोधेको छ? Share allotment. Share अलटमेन्टको इन्ट्री बनाऊ। यहाँ बी भनेर लेख्ने, सेयर अलटमेन्ट हेडिङ दिने। सेयर अलटमेन्टको पहिलो इन्ट्री हुन्छ ड्यु इन्ट्री। ड्यु इन्ट्री के हुन्छ? Share allotment account debit to share capital account. मैले जहिले पनि के भन्दै आइरहेको छु भने सेयर अलटमेन्टको ड्यु इन्ट्री बनाउँदाखेरि कहीँ प्रिमियम अर डिस्काउन्ट केही छ कि क्वेसनमा, त्यो हेरिहाल्ने। क्वेसनमा के छ? प्रिमियम छ। प्रिमियम छ भने के गर्नुपर्छ हामीले? अलटमेन्टको ड्यु इन्ट्रीको क्रेडिटमा राख्नुपर्छ, टु सेयर प्रिमियम भनेर राख्ने। यसको न्यारेसन हुन्छ being share allotment money due. Share अलटमेन्टको अर्को इन्ट्री हुन्छ रिसिभ इन्ट्री। रिसिभ इन्ट्री के हुन्छ? Bank account debit to share allotment account. यसको न्यारेसन हुन्छ being share allotment money received.
अब यहाँ हामी सेयर अलटमेन्टको अमाउन्ट क्यालकुलेसन गरौँ। अब यो अमाउन्ट चाहिँ हामीले जसरी नर्मल केसहरूमा गर्थ्यौँ त्यसरी नै हामीले क्यालकुलेसन गर्छौँ। ओभर सब्सक्रिप्सनको केस भनेको हाम्रो यो एप्लिकेसनको लागि मात्रै हो, एलोटमेन्टमा अलिक कुरा मात्रै एडजस्ट गर्ने, त्यो बाहेक सबै क्यालकुलेसन कहाँ हुन्छ त हाम्रो एप्लिकेसनमै हुन्छ, एप्लिकेसनसँगै हाम्रो सकिन्छ। एलोटमेन्टदेखि नर्मल इन्ट्री भएर आउँछ। त्यही भएर सेयर एलोटमेन्ट हामी पहिला कसरी क्यालकुलेट गर्छौँ त भन्दा नम्बर अफ सेयर सब्सक्राइब अथवा number of share issued into rate of allotment, 10,000 shares into rate of allotment कति हो? रुपिस 40। कति भयो त? 4 लाख। अगाडि हेर्नुहोस् है त। अब यो सेयर प्रिमियमको अमाउन्ट क्यालकुलेसन गरौँ। सेयर प्रिमियमको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ? Number of shares issued into 10,000 into rate of premium कति? रुपिस 10। 10% भनेको हो नि होइन, 10% भनेको 100 पार भ्यालुको 10% हो। कति भयो? 1 लाख। अब हेर्नुहोस् है त, डेबिटमा 4 लाख, क्रेडिटमा 1 लाख, कति कुरो मिलेन? 3 लाख। हाम्रो यो ब्यालेन्सिङ फिगर भएर आउँछ सेयर क्यापिटल, यो कति त हाम्रो 3 लाख। ओके, अब हेर्नुहोस् है त, मैले जहिले पनि के भन्दै आइरहेको छु भने सेयर एलोटमेन्टको अमाउन्ट जति माथि हुन्छ त्यति नै मुनि पनि हुन्छ। कति? 4 लाख। अब कुरो बुझ्नुहोस् है, अलिकता यहाँनिर ध्यान दिनुपर्छ। यो सेयर अलटमेन्ट क्रेडिटमा एप्लिकेसनमा पनि छ, हेर्नुहोस् त उया हो, यो अमाउन्ट 2,50,000 जुन सेयर एलोटमेन्टको अमाउन्ट छ एप्लिकेसनमा, त्यो अमाउन्टलाई यहाँ आएर डिडक्ट गर्नुपर्छ, यानि कि घटाइदिनुपर्छ 2,50,000। कुरो बुझ्नुभयो? ल, 4 लाख कहाँबाट आयो? यो माथिको एलोटमेन्टबाट। यो 2,50,000 कहाँबाट आयो? एप्लिकेसनमा जुन एलोटमेन्ट थियो त्यो अमाउन्ट थियो, त्यसलाई डिडक्ट गर्यो। कुरो बुझ्नुभयो? ल, अनि अब यहाँ बाहिर कति त भन्छ 1,50,000। र अब हेर्नुहोस् त, डेबिटमा पनि कति हुन्छ? 1,50,000। कुरो बुझ्नुभयो? ल हेर्नुहोस्, हामीले ड्यु कति गरेका थियौँ भने 4 लाख ड्यु गरेका थियौँ क्या, तर हामीलाई रिसिभ कति भयो त भन्दा 1,50,000 रिसिभ भयो। किन? किनकि 2,50,000 त सेयर एप्लिकेसनमै हाम्रो पैसा एडजस्ट गरेको हो नि, त्यतैतिर हामीले त्यो इन्स्टलमेन्टमै हामीले 2,50,000 बढी पेमेन्ट गरेका थियौँ नि त। अब फेरि हामीले दिने हो त होइन नि, त्यो पैसा घटाइदिन्छौँ हामी। कुरो बुझ्नुभयो? ओके, अब हामी थर्ड के छ हाम्रो share first and final call, यसको रेट कति छ? रुपिस 20 छ है त। यहाँ हामीले सी भनेर लेख्ने, share first and final call भनेर हेडिङ दिने। सेयर फर्स्ट एन्ड फाइनल कलको पहिलो इन्ट्री के हुन्छ? Due entry. Due entry के हुन्छ? Share first and final call account debit to share capital account. यसको नेरेसन हुन्छ being share first and final call money due. दोस्रो इन्ट्री हुन्छ रिसिभ इन्ट्री। रिसिभ इन्ट्री के हुन्छ? Bank account debit to share first and final call account. यसको नेरेसन हुन्छ being share first and final call money received. अब अमाउन्ट क्यालकुलेसन गरौँ है त। सेयर फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ? नर्मल इन्ट्री है त, number of shares issued into rate of first and final call 10,000 into rupees 20, कति? 2 लाख। डेबिटमा 2 लाख छ त क्रेडिटमा पनि कति हुन्छ? 2 लाख। अब के भनेको थिएँ? जहिले पनि के भन्दै आइरहेको छु, जति सेयर फर्स्ट कल माथि हुन्छ त्यति नै सेयर फर्स्ट कल तल हुन्छ। कति हुन्छ? 2 लाख। क्रेडिटमा 2 लाख छ त डेबिटमा पनि कति हुन्छ? 2 लाख। कस्तो सजिलो, कुरो बुझ्नुभयो? ल, अब हामी अर्को क्वेसनमा मिक्स केस पढौँ है त।